हमरा आरके स्कूलमे आ स्कूल बच्चाके जाँच छै, पैसा जमा करबै तऽ बच्चाके पढ़े नहि दै छै। ई सरकारके कोन न्याय छियै कि शनिके बन्द रहैत रहै, रविओके बन्द कए देलकै।
दैनिकी गुजारा गर्ने आदमी लोग को बहुत परेशान हुआ ना।
आँ, बहुत परेशान भेलै, बाल बच्चा बिसरि जाइ छै पढ़ै ला। ई सरकारके कमजोरी छियै ने।
एखन यहाँ हाल कसन बा माहौले शान्ति भी अभियात लताए
अहिले पनि शान्ति छैन बजारमा। अहिले मान्छे डरले हिँडिरहेछ, डराउँदैछ कि कोही कोही मार्छ कि बा, किन यी दुइटामा लडाइदिएको छ नि, हिन्दू मुस्लिममा। यी त दुइटै दाजुभाइ भयो नि त, अनि दाजुभाइमा किन लडाउनु?
के होना नै थियो।
यो पनि कुनो नेताको चालै हो कि बा?
भित्रभित्र नेताहरू नै यसमा सामेल भएको जस्तो तपाईहरूलाई लाग्छ स्थानीयहरूलाई?
हो त, यही हो त।
हजुर।
स्थानीयलाई यही लाग्छ कि म तपाईँमा लडाइदियो, उसले मस्तीमा बसेको छ, उसलाई त घरमा चामल छ, राजगद्दी छ, बैङ्कमा टाका छ, बजाइ बजाइ खाइरहेछ। तर हामी व्यापारी के गरेर खाउँ? हाम्रो भएको सामान पनि कुहिएर गयो,
दुःख गरेर लगानी गरेको यो सरसामानहरू पनि चाहिँ 2-4 दिनसम्म कुहिएर गयो।
कुहिएर गयो, हामी के गरे खाउँ?
हजुर
भोलि साउसँग माग्न जान्छु, त्यो त दिँदैन हामीलाई। के भन्छ, पहिलाको पैसा ले न अनि दिन्छु।
हजुर हजुर।
हामी पहिलाको पैसा कहाँबाट ल्याएर तिर्न सक्छौँ? जागिर छैन, बुढो बिरामी, आफू बिरामी,
हो, भनेपछि तपाईँहरू जस्तो जो चाहिँ एउटा सर्वसाधारण हुनुहुन्छ, एउटा ऋण गरेर एउटा व्यापार गरेर सडकमा कर तिरेर बस्नुभयो।
व्यापार गर्छौँ, भोलि तपाईँसँग उसँग मागेर ऋण गरेर हामी सामान किन्छौँ, त्यो सामान त कुहिएर गयो, तिर्न पालो तिर्न सकेको छैन, उसले दिन्छ मलाई सामान, दिँदैन नि।
हजुर। हजुर।
अनि भोलिको दिनमा म केटाकेटीलाई के खुवाउनु?
भनेपछि चाहिँ यो घटना चाहिँ तपाईँहरू जस्तो स्थानीय यहाँको नागरिकहरूले बुझ्दा चाहिँ यसमा कतै पछाडिबाट सरकारकै हात पनि हुनसक्छ भन्ने हो?
सरकारको के हात हुन सक्छ? ठुलो ठुलो नेताको हात छ,
हजुर।
त्यो नेताले हामीलाई लडाइरहेछ।
एकअर्कामा जनता जनतालाई बजाइरहेको छ, जुदाइरहेको छ, होइन?
सरकारको कसरी सरकार आउँछ हामीलाई लडाउन? बजाइरहेछ, आफ्नै आफ्नैमा लडाइरहेछ, भेदभाव मिलाइरहेछ।
हजुर। तर यहाँ त एउटा जुन एउटा बोलबम जानेबाट सुरु भएको घटना थियो, जहाँ चाहिँ आफ्नो धर्मअनुसार उहाँहरूले बोलबममा जाँदा गीत बजाइयो।
त्यहाँ बोलबम जाँदै थियो, जल भर्न जान्थ्यो, अनि त्यही जल भर्न जाँदै थियो, त्यसैमा पिटकुट पिट गरो, मान्छे मऱ्यो त्यहीँको ठाउँको ठाउँमै
हजुर हजुर हजुर। भनेपछि चाहिँ त्यो बोलबम जाने आइतबार राति भएको घटनाबाट सुरु भएको यो घटनाले चाहिँ 4-5 दिनसम्म एकदमै ठुलो घटना भयो।
देवानगञ्जमा। 6 दिनसम्म। आज माहौल अलिकति शान्त छ।
6 दिन। हजुर। हिजोदेखि चाहिँ यहाँ कर्फ्यू केही हटेको भन्छन् हो?
थियो कर्फ्यू 3 बजेदेखि हटेको अहिले कर्फ्यू अहिले राम्रै छ।
अहिले चाहिँ कस्तो छ त यहाँको कर्फ्यू? कति बजेदेखि कति बजेसम्म हिन्डुल गर्न पाउँछ?
5 बजेसम्म, 5 बजेदेखि फेरि कर्फ्यू जारी छ,
ए, बेलुकाको 5 बजेदेखि चाहिँ हिन्डुल गर्न नपाइने, दोकान व्यवसाय गर्न नपाइने, यहाँको केही माहौल केही समयसम्मको लागि निर्देशन आएको प्रहरीबाट, होइन?
नगर्न पाउने।
जस्तै बिहान चाहिँ 8 बजेदेखि भनेपछि चाहिँ यहाँ तपाईँहरू व्यापार गर्न अरू बेला चाहिँ बिहानै सामान लिन जानुहुन्थ्यो 3 बजे 4 बजे उठेर भने त्यो पनि पाइएन अलिक समय।
पाइएन, हामी पाइन्न 6 दिनसम्म।
हजुर। यो कर्फ्यू लगाएको त राम्रै होला नि त अहिलेको अवस्थामा?
राम्रै होला, राम्रै छ अहिले माहौल शान्ति।
हजुर। अब चाहिँ स्थानीय सरकारले के गर्दा चाहिँ अलिकति यहाँको शान्ति होला, अथवा यो ठाउँमा अहिले जति तपाईँहरू त्रसित बन्नु भएको छ, डराइरहनु भएको छ, फेरि पनि के होला कि कतिखेर आएर हजुर
डराइरहेको छु, के होला त्यस्तै मुटुमा भइरहेछ, कतिखेर आउँछ पिट्न कि भगाउन कि पिट्छ कि घर पसेर पिट्छ कि।
हजुर हजुर।
त्यो सरकारले पनि ध्यान दिनु पर्यो यो कुरामा कि हाम्रो जनता कसरी बाँच्छ।
ए हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहेको।
हस्, हुन्छ। यति बेला सन्तोष गुप्ताको पसलमा आएका छौँ र उहाँको चाहिँ यो हाइवे रोडमै पसल रहेको छ भने यो 4-5 दिनको बन्दले चाहिँ उहाँहरूको कम्तीमा पनि 50-60 हजार घाटा लागेको, उहाँहरूले आँपहरू झार्नु भएको थियो, आँपहरू कुहिएर गएको, ड्रागन फ्रुटहरू कुहिएर गएको र धेरै नोक्सान भएको बताउनु भएको छ। र यो अराजक यो विरोध प्रदर्शनीमा चाहिँ बाहिरबाट आएका केही युवाहरू पनि सामेल भएर चाहिँ यहाँ दुई मुस्लिम र हिन्दू भन्ने यो विवाद, यो धार्मिक विवाद बढाएर यो अराजक गरेको उहाँले बताउनु भएको छ। तर यहाँनिर चाहिँ एक अर्कामा हिन्दू मुस्लिम सबै मेलमिलाप भएरै बसेको अवस्था रहेको छ भने केही यो विरोधलाई प्रदर्शनलाई बढाउनका लागि केही अराजक युवाहरूको समेत त्यो विरोधमा सामेल भएका कारण चाहिँ यो विरोध चर्किएर चाहिँ यहाँनिर निकै समस्या भएको, व्यापार बिजनेस गर्नेलाई समेत गाह्रो भएको बताउनु भएको छ भने यति बेला यहाँ चाहिँ बिहान 5 बजे, बेलुका 5 बजेदेखि कर्फ्यू जारी हुन्छ र बिहान 8 बजेदेखि मात्र यहाँ आऊ जाऊ गर्न चाहिँ अवस्था सहज भएको बताउनु भएको छ भने अहिले चाहिँ केही पसलहरू खुल्ला रहेका छन् भने यहाँनिर चाहिँ केही अहिलेको अवस्था चाहिँ सहज रहेको स्थानीय व्यापारीहरूले बताउनुहुन्छ। र यहाँ चाहिँ फेरि हामी अर्को दोकानमा आएका छौँ। यहाँ चाहिँ एकदमै आँपहरू कुहेर गएको छ यसरी र उहाँहरूको चाहिँ कम्तीमा पनि 60-70 हजारको फलफुल चाहिँ घाटामा गएको गुनासो गर्दै यो दुई बिच भएको झगडालाई स्थानीय सरकारले नियन्त्रण गर्न नसक्दा उहाँहरूले चाहिँ यो घाटा बेहोर्नु परेको बताउनु भएको छ। र दिदी, यो तपाईँहरूको चाहिँ कहिलेदेखि बन्द भयो पसल?
सोमबारबाटै भएको हो।
सोमबारबाट भएको हो। कतिको घाटा भयो, के भइरहेको छ?
सोमबारबाट। घाटा चाहिँ आँपहरू भयो है, 60-70 हजार समथिङ त्यस्तै भयो।
हजुर, जस्तै
फाल्नु पऱ्यो। बिहान ट्र्याक्टरलाई लान मानिरहेको थिएन।
ए भनेपछि हजुर, फोहोरको गाडीले समेत लान मानेको थिएन।
ट्र्याक्टर धेरै भयो नि त, थिएन।
हजुर
तर उसलाई जबरजस्ती हामीले हाल्यौँ, लग्यो लग्न त, तर मानिरहेको थिएन।
हजुर, ए हजुर, भनेपछि यहाँको अवस्था चाहिँ अहिले केही व्यापारहरू चहलपहल बढेको छ। तपाईँहरूले चाहिँ हिजोदेखि सामान्य रूपमा दोकान खोल्नुभयो?
हजुर,
ए भनेपछि आज चाहिँ अलिकति ग्राहकहरू पनि आएको जस्तो देखिएको हो कि?
अलिअलि अहिले अलिअलि मात्रै छन्, त्यस्तो छैन त।
ए हजुर, भनेपछि अरू बेला चाहिँ यो घटना हुनुभन्दा अगाडि चाहिँ भ्याइ नभ्याइ एउटा चोकमा छ तपाईँको पसल, भ्याइ नभ्याइ हुन्थ्यो भने अहिले चाहिँ सामान्य मान्छेहरू यसो आउने जाने मात्रै छ। डर चाहिँ कतिको भइरहेको छ?
डर त अब कति बेला के हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। अचानक भएको घटना हो। अनि यहाँ पनि अचानक आन्दोलन सुरु भयो।
हजुर
त्यो आन्दोलन अचानक भएकोले नै हाम्रो यत्रो नाश भयो हो, नत्र भने त हुनै थिएन नि।
हजुर हजुर, जस्तै अरू ठाउँमा चाहिँ यो प्रदर्शनकारी विरोधीहरूले अझै तोडफोड, आगजनी, आगो लगाएको पनि थियो, त्यहाँ पनि निकै क्षति भयो होला होइन?
त्यही हो। भयो नि, धेरैको भयो।
हजुर,
क्षतिको त कुनै ऊ नै छैन, अन्त्य छैन, त्यति क्षति भएको छ।
अब यो क्षति भएको चाहिँ के स्थानीय सरकारले अनुगमन गरेर निकालेर गर्छ कि के छ यहाँको अवस्था?
खै यो सब कुराहरू थाहा छैन। अब हुन चाहिँ गर्नुपर्ने हो उहाँहरूले होइन, किनभने आन्दोलन गर्ने त गर्ने, मर्ने मरिहाले, मर्नेलाई त जे पनि सबै चिजको राहत भइ नै रहेको छ।
हजुर,
अब यो हामीलाई क्षति हुनेलाई त कसले हेर्ने? सरकारले पनि हेरेन भने त हामी कहाँ जाने हो?
जस्तै कतिको फलफुल, अब तपाईँहरूको त फलफुल कुहेर गयो, 50-60 हजार घाटा लाग्यो, कसैको टहरै भत्क्यो, पसलै भत्क्यो होइन, आग लागि भयो, उहाँहरूको त एउटा व्यवसाय गर्ने ठाउँ पनि त रहेन नि त। भनेपछि त्यस्तोलाई चाहिँ के सरकारले हजुर भन्ने तपाईँको भनाइ।
सरकारले केही हेर्नुपर्छ।
4मा रहेको छु, शहीद गेट अगाडि। यहाँ स्थानीय वासी भोक्रा कहाँबाट हो तपाईँ?
भोक्रा 5।
भोक्रा 5बाट। भोक्रामा चाहिँ अस्ति 3 दिन अगाडि के भएको थियो?
तोडफोड भयो, धेरै कुटाकुट भयो।
ए हजुर, त्यहाँको अवस्था कस्तो थियो त्यो बेला?
त्यो बेला धेरै नराम्रो थियो।
हजुर हजुर, यसमा चाहिँ कसको कमी कमजोरीका कारण यस्तो भएको जस्तो लाग्छ? तपाईँ एक नागरिक हुनुहुन्छ होइन, के काम गर्नुहुन्छ?
म रिक्सा ठेला चलाउँछु।
ओ, रिक्सा ठेला 4 दिनसम्म चलाउनु भएन होला?
6 दिनसम्म।
6 दिनसम्म। यो युवाहरूले गरेको विरोध प्रदर्शनीले तपाईँको दैनिकी गुजारामा 6 दिनसम्म असर पर्यो होइन?
असर पर्यो, धेरै असर पर्यो।
हजुर, भनेपछि चाहिँ यो युवाहरूले चाहिँ यस्तो गर्न हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन थियो।
अहिले चाहिँ तपाईँ सफारी लिएर निस्किनु भएको?
होइन, ठेला रिक्सा, ठेला रिक्सा।
ए ठेला रिक्सा। हजुर, तपाईँको भोक्रा कति भन्नुभयो?
भोक्रा नर्सिङ 5।
नर्सिङ 5मा चाहिँ कस्तो अवस्था थियो, गतिविधि कस्तो भयो र अहिले चाहिँ कस्तो रहेको छ भन्?
तोडफोड भएन, तर घेरो भयो, बस्ती घेरो भयो।
हजुर, तोडफोड भयो, आगजनी भयो कि आगो लगाए सडक?
आगो लगाएन, त्यो बस्ती घेरो भएको थियो।
हजुर, ए अहिले चाहिँ कस्तो छ त्यताको अवस्था?
त्यो बेला अहिले ठिक छ।
ठिकै छ।
ठिकै छ।
आजदेखि तपाईँ ठेला गाडी लिएर निस्किनु भएको भनेपछि चाहिँ 5 दिनसम्म चाहिँ कस्तो असर पर्यो हजुरहरूलाई?
निस्किनु। धेरै असर पर्यो नि, रोजीरोटी सबै खतम भयो।
हजुर
लोन उठाएको थियो, त्यो लोन तिर्न गाह्रो भयो।
हजुर,
धेरै समस्या हो।
भनेपछि अहिले चाहिँ सामान्य छ, कर्फ्यू चाहिँ छ तर सामान्य अहिले आवाज जावाज भइरहेको छ। बिस्तारै सुनसरीको गतिविधि सहज बन्दै गएको छ। स्थानीयवासीहरू आफ्नो व्यवसायमा फर्किन थालेका छन् भने आवत जावतका लागि यात्रु र केही गाडीहरू पनि हिन्डुल गर्न थालेका छन्।
यहाँको अवस्था केही समय अगाडि निकै तनावग्रस्त भए पनि अहिले चाहिँ मानिसहरू दैनिकी जीवनमा फर्किने गरिरहेका छन् भने यातायातहरू पनि आवत जावत बढिरहेको छ। कप्तानगञ्जमा भएको यो गोलीकाण्डले लिएको सुनसरीभरि तनावग्रस्त बनेको 5 दिनसम्मको अवस्था अब चाहिँ सुध्रिँदै गएको छ। स्थानीय वडाका वडाध्यक्षहरू त्यसैगरी प्रशासनले पनि अब दैनिकी रूपमा व्यापार व्यवसाय गर्नेहरू आफ्नो व्यापारमा फर्किरहेको र सरकारी कार्यालयहरू पनि अब सञ्चालनमा आउने छलफल बसेर सरकारी कार्यालयहरू पनि सञ्चालन हुने तयारी रहेको र केही सञ्चालन भइरहेको पनि जानकारी दिनुभएको छ। र यसरी केही दिन अगाडि इनरुवा र लौकी लगायत सुनसरीका विभिन्न क्षेत्रमा विरोध प्रदर्शन भएर उग्र रूप लिएपछि अहिले भने सामान्य बन्दै गएको यहाँको अवस्था मानिसहरू दैनिकी आफ्नो काजकाममा फर्किएका छन् र यसरी आफ्नो व्यवसायमा फर्किए तापनि मनमा भने चाहिँ केही डर त्रास अझै पनि कायम नै रहेको स्थानीयवासीहरूको भनाइरहेको छ।
अवस्था चाहिँ केही सामान्य बन्दैछ।
र यहाँको अवस्था इनरुवा शहीद गेटको अवस्था यति बेला गाडीहरू आवजाव अलिक बाक्लो देखिएको छ।
यहाँ गाडीहरू, सफारीहरू, मान्छेहरू चाहिँ हिन्डुलको केही अवस्था रहेको छ र यता व्यापार बिजनेस पनि भइरहेको छ भने यतातिरको अवस्था चाहिँ केही सहज रहेको छ।
यो शहीद गेट आसपासको एरियामा भने अन्यन्त्र भने चाहिँ केही सामान्य रहेको छ। अब सरकारले चाँडै महेन्द्र राजमार्गको यो मुख्य सडक खण्डमा पनि यात्रुहरूको आवतजावत बढ्दै गएको छ। इनरुवाका विभिन्न ठाउँमा समस्या भएर कप्तानगञ्जमा भएको घटनाले समेत इनरुवाका आसपासका क्षेत्रलाई केही तनाव बनाए पनि अहिले भने यहाँको अवस्था सुध्रिएको छ। व्यवसायी, स्थानीयवासी र आवतजावत गर्ने यात्रुहरू समेत बाटोमा केही देखिन्छ, तर पहिलाको जस्तो अवस्था राम्रो तरिकाले चाहिँ आवतजावत बढेको छैन भने पहिलाको जस्तो बाटो भिडभाड रहेको छैन। यो कप्तानगञ्जमा भएको घटना र सुनसरीका विभिन्न जिल्ला जनकपुर, वीरगञ्ज, धनुषा लगायत सिरा, सप्तरीमा समेत घटना घटेपछि यहाँको अवस्था र यहाँको हाइवे रोडसम्म केही सुनसान देखिन्छ। एक दुईजना यात्रुहरू आफ्नो बाध्यतावश काममा हिँडडुल गरेको देखिए पनि यहाँको जीवनशैली अहिले पहिलाको जस्तो पूर्ण रूपमा चाहिँ सञ्चालन नभए पनि यहाँका स्थानीयवासीहरू बाहिर निस्किने, केही आवतजावत गर्ने यहाँ चाहिँ अलिअलि देखिन थालेको छ र यहाँको अवस्था यहाँको हाइवे रोडसम्म यसरी सुनसान हुन्छ। एक दुईवटा गाडीहरू आवतजावत बनेको छ भने आजदेखि चाहिँ यहाँको कर्फ्यू कम भएर यहाँको आवतजावत व्यापार समेत बढेको छ।